प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सांसदहरू निजी र निर्वाचनको क्षेत्रमा बढी जाने गरेका कारण संसदीय समितिमा कोरम नपुग्ने समस्या रहेको बताउनु भएको छ। उहाँले सांसदहरू संसदप्रति उत्तरदायी नभएको टीका टिप्पणीहरू भइरहेको उल्लेख गर्दै र संसद र समितिहरूलाई प्रभावकारी बनाउन सांसदहरू भूमिका खेल्न जरुरी रहेको बताउनु भएको छ। उहाँले संघीयता कार्यान्वयनको सवालमा प्रश्नहरू उठिरहेको उल्लेख गर्दै संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानून निर्माण गर्न निरन्तर छलफल गरिरहेको बताउनुभयो। संसदीय समितिहरूमा धेरै विधेयक नभए पनि सांसदहरूको ध्यान नपुग्दा कानून निर्माणमा ढिलाई भइरहेको बताउनु भएको छ।
हरेक समय चलिरहन्छन्। त्यसमा पनि मिनी संसदको रूपबाट विधेयकहरूलाई कानुन बनाउने र अन्य थुप्रै सरकारका काम कारबाहीलाई निगरानी गर्ने, सरकारलाई निर्देशित गर्ने, सहयोग गर्ने, समसामयिक विषयमा बहस र छलफलहरू गर्ने र धारणाहरू बनाउने, त्यो धारणालाई आवश्यकता अनुसार कानुन बनाउने कुराहरू गर्ने काममा लागेका संसदीय समितिहरू हुन्छन्। ती समितिहरू अहिले पनि कार्यरत छन् र समितिहरूमा अहिले केही चर्चाहरू पनि भए। हाम्रा विधेयकहरू पर्याप्त मात्रामा समितिमा विधेयकहरू छैनन्, तथापि अहिले 15-20 वटा विधेयकहरू चाहिँ हाम्रो समितिमा छलफलमा छन्। ती छलफलमा भइरहेका विधेयकहरूमाथि अब छलफलै अगाडि बढेन, त्यसको कोरम पुगेन र संसद प्रभावहीन भयो, सांसदहरू संसदप्रति उत्तरदायी भएनन् भन्ने बाहिर आम रूपबाट टीका टिप्पणीहरू आइरहेको छ। यसप्रति सिङ्गो संसदको, त्यसमा पनि एउटा सभामुखको नाताले प्रतिनिधि सभाका यी समितिहरूप्रति मेरो ध्यान गएको छ। ध्यान गएको मात्रै होइन, पटक पटक यिनीहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्नको लागि, यिनीहरूका अप्ठ्याराहरूलाई सहयोग पुर्याउनको लागि र त्यहाँ पेश भएका विधेयकहरू त्यसमा पनि अहिले विधिवत ढङ्गबाट संविधानको संशोधनको कुराहरू आइ नसकेको, त्यसको प्रक्रिया र त्यसको अवधारणाको बारेमा छलफल नभएको बेलामा पनि सरकार गठन र विघटनको सन्दर्भमा, समीकरण परिवर्तनको सन्दर्भमा संसदभित्रैबाट यी कुराहरू आइरहेको समेत सन्दर्भमा यस्तो बेलामा यी समितिहरूलाई नियमित ढङ्गबाट सञ्चालन गर्ने र त्यसलाई एउटा सिस्टमभित्रबाट लैजाने यी कुराहरूको लागि मैले पटक पटक दलीय रूपबाट दलका अलग अलग नेताहरूसँग बसेर वा समितिका सभापतिहरू संयुक्त या फरक फरक पनि बसेर र त्यसमा पनि अहिले यो सङ्घीयतामाथि नै बाहिर प्रश्नहरू उठिरहेको सन्दर्भमा सङ्घीयतालाई कार्यान्वयन गर्न आवश्यक पर्ने अनेक विधेयकहरू जो ऐनको रूपबाट पारित भएका छैनन्, पारित भएका कार्यान्वयनमा जान सकेका छैनन्, त्यसमाथि अवलोकन गर्ने काम यो कम भइरहेको छ। यस्तो बेलामा अहिले हाम्रोमा आइरहेका विधेयकहरूमा पनि विद्यालय शिक्षा विधेयक जो शिक्षा समितिमा छलफलमा छ त्यसलाई छिटै सम्पन्न गर्नको लागि भइरहेका अप्ठ्याराहरू के हुन् त्यसमा मैले बारम्बार निर्देशित गर्ने काम गरेको छु।
उहाँले संसदीय पत्रकारिताले संसदमा भएका समस्याहरू र त्यसको महत्त्व उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको बताउनु भएको छ। सञ्चार क्षेत्रले समाचार सम्प्रेषणको क्रममा सही सूचनालाई सही ढङ्गले सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुभएको छ। लोकतन्त्र र संसदीय व्यवस्थालाई बलियो र प्रभावकारी बनाउन संसदीय पत्रकारितालाई प्रभावकारी बनाउन जरुरी रहेको उहाँको भनाइ छ।
यो पत्रकारिताको हिसाबले सांसदले खेलेका भूमिकाहरू दिन प्रतिदिन देखिरहनु भएको छ र त्यसलाई किन सम्प्रेषण गर्ने काम गरिरहनु भएको छ र उहाँहरू आफू निर्वाचित भएर त्यो पदमा नआए पनि पदेन रूपबाट उहाँहरूको भूमिका चाहिँ सांसदको गतिविधिसँग हुन्छ भन्नुहुन्थ्यो, त्यो मलाई अहिले याद भइरहेको छ। संसदीय परिपाटीमा संसदको गरिमालाई उच्च बनाउन, संसदको काम कारबाहीलाई प्रभावकारी पार्न र संसदीय गतिविधि जनताको बिचमा लानलाई हामीले संसदका गतिविधिहरूलाई ओपन गरेका छौँ। तर ओपन गर्ने सन्दर्भमा यसका सकारात्मक नकारात्मक दुईटै पाटाहरू छन्। यसलाई कसरी व्यवस्थित गर्ने, के गर्दाखेरि चाहिँ उचित हुन्छ, यो कुराहरू पनि मलाई लाग्छ हामीले यस्तो बेलामा समीक्षा गर्नु जरुरी छ। यो सँगसँगै यसका गतिविधिहरूलाई सम्प्रेषित गर्ने मात्रै होइन, यसका कमजोरीहरूलाई ठिक ढङ्गबाट सच्याउने सन्दर्भमा म आइकन हामीले लबी पत्रकारिता अथवा पत्रकारहरूलाई लबीभित्र लिएर आउने व्यवस्थाको बारेमा एउटा प्रबन्ध गर्न नियमावलीलाई व्यवस्थित अथवा नियमावलीमा त्यो प्रबन्ध गरेका छौँ। त्यसको आधारमा हामीले कार्यविधि बनाउने पनि कामहरू गरिरहेका छौँ वा कार्यविधि बनाएका छौँ। तर हाम्रो विभिन्न स्थितिहरूभित्र एउटा त भौतिक अवस्था, खास गरिकन हाम्रो भवनको सीमा, दोस्रो अहिले निर्माण भइरहेको भवन र अर्को कुरा अहिले गएर हामी समितिहरूमाथि गरिरहेका बहस छलफलहरूमा अब लबी पत्रकारिताको हिसाबले कामहरू गर्दा के हुँदो रहेछ भने सानो अनुभवहरूलाई लिँदाखेरि पनि अलिक केही समस्या, केही जटिलता वा यसलाई त्यो ढङ्गबाट गर्नुपर्छ कि पर्दैन, पर्दाखेरि पनि हामीले बनाइरहेको कार्यविधिको आधारबाट हुन सक्छ कि सक्दैन भन्ने अलिक समीक्षा गर्नुपर्ने स्थितिमा पनि पुगेका छौँ।